Hello guys, welcome to my new another video हैन। मैले यहाँभन्दा अगाडिको चाहिँ सुपरफिसियल लिनियर एक्सपेन्सन गरेको थिएँ। अब यहाँ सुपरफिसियल एक्सपेन्सन, सुपरफिसियल एक्सपेन्सनमा चाहिँ एरियाको कुरा आउँछ, एरियाको कुरा आउँछ। थर्मल एक्सपेन्सनमा चाहिँ सबै कुरा टेम्परेचरबाटै, टेम्परेचरले नै मेजर गरिने हो। तर यसमा चाहिँ सुपरफिसियलमा चाहिँ एरियाको कुरा आउँछ। मैले के भने the increase in temperature and then also increase in area के हैन। एरिया टेम्परेचर बढ्यो भने एरिया पनि बढ्छ हैन। अब यसको मैले यहाँ सिम्बलाइज पनि गरिदिएको छु। टेम्परेचर एरिया, टेम्परेचर बढ्यो भने एरिया पनि बढ्छ है, टेम्परेचर बढ्यो भने एरिया पनि बढ्छ। मैले फिगर पनि बनाएको छु। यो भनेको यति एरिया छ, यो थिटा वान, यो एरिया टू र थिटा टू होइन। मैले हल्का बुझिनको लागि ए वान ए टूलाई हल्का ठुलो फिगर गराएर देखाएको छु। मैले यहाँ सुपरफिसियल एक्सपेन्सनको सोलिड फर्ममा देखाएको छु। मेटलमा एरिया भनेको ए वान हो, यहाँनिर छ नि area, area A one, temperature theta one होइन। अब अर्को भनेको एरिया भनेको ए टू, टेम्परेचर भनेको थिटा टू डिग्री सेल्सियस। मैले एक्सपेरिमेन्ट भन्नु त the increase in area, we found the increase in एरियाको ए टू माइनस ए वान भने चेन्ज इन ए भनेको यहाँनिर चेन्ज इन एरिया होइन। अब चेन्ज इन एरिया भने चाहिँ मैले अब यसलाई कम्पेयर गरेँ, कम्पेयर के गरेँ भने चाहिँ अब यो अर्को इक्वल फर्स्टमा चाहिँ directly proportional to the area. मैले के गरेँ, माथिको इन्क्रिज इन एरियालाई चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु the एरियासँग compare गरेँ। डेल्टा ए भनेको डाइरेक्टली प्रोपोर्सनल फर्स्ट कम्पेयर एरियासँग, अनि इक्वेसन फर्स्ट आयो। र सेकेन्डमा चाहिँ directly proportional to the change in temperature हो। यो डेल्टा यहाँनिर त्यो गरेँ, यो गर्दाखेरि directly proportional to theta two minus theta one भएन हो। अब यी दुई इक्वेसन फर्स्टलाई र सेकेन्डलाई, यसलाई र यसलाई मैले कम्बिनेसन गर्दाखेरि होइन, थिटा वान दुइटैको कमन छ, डेल्टा वान डेल्टा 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 दुवैको कमन छ, डेल्टा कमन आयो, डाइरेक्टली प्रोपोर्सनल त सेमै भइहाल्यो। अब इक्वेसन फर्स्टमा ए वान छ अनि इक्वेसन टूमा थिटा टू माइनस थिटा हो। मैले कम्पेयर गर्दाखेरि यो आयो, यो आयो भने चाहिँ मैले डाइरेक्टली प्रोपोर्सनललाई चाहिँ सुपरफिसियल उमा चाहिँ बिटाले, यसलाई अब हामीले के भनिन्छ, बिइटिए बेटा, बेटा भनिन्छ कि बिटा होइन, बिटाले कम्पेयर गरेँ, डेल्टा यो बिटा भयो। इक्वेसन मैले थर्ड माने, थर्ड मान्दाखेरि where beta will be the superficial expansion, proportionality constant हो यो भनेको होइन। अब यो भनेपछि मैले इक्वेसन यो भयो, यसलाई मैले इक्वेसन थर्डै मानेको छु। थर्ड मानेपछि अब मैले यहाँनिर के डेल्टा ए भनेको त ए टू माइनस ए वान हो, मैले कहाँनिर भनेको छु भने यहाँनिर भनेको छु। डेल्टा भने यी दुइटाको चेन्ज नै हो, यसको हो क्या। मैले यो गरेँ, यो निकाल्दाखेरि के गरेको छु भने चाहिँ मैले A two minus A one equals to यो गरेँ होइन। यो गरेपछि अब यहाँनिर के भने चाहिँ ए टू भयो, यो दुइटा भनेको ए टू हो होइन। यहाँनिर मैले ए टू सरी डेल्टा ए भनेको ए टू माइनस ए वान हो, हो ए वान ए टू हो भने चाहिँ मैले यहाँनिर के ए टूलाई राखेँ, ए वान यता माइनसमा थियो, यता मैले प्लसमा फालिदिएँ, ए वान आयो हो। ए वान आएपछि मैले यहाँनिर एक वान स्टेप स्किप गरेको छु क्या। यो दुईबाट यो र यो भनेको कमन यहाँ आयो, यो यताबाट पोजिटिभ भयो, जस्तै यो यता आउँदाखेरि यहाँनिर पोजिटिभ भइहाल्यो, पोजिटिभ भयो भने चाहिँ ए वान भयो, ए वान मैले के गरेको छु हो, ए वानलाई यता फालेको छु, ए वानलाई यता फालेपछि बिटा अनि plus beta A one theta two minus theta one. यहाँनिर मैले ए टू इक्वल्स टु ए वानलाई कमन लिएर ए वान थियो, ए वानको सट्टामा वान भयो, प्लस बिटा भइहाल्यो, बिटाको सट्टामा वान हुन्छ, वान इन्टु ए समथिङ भनेको समथिङ नै हुन्छ होइन। अनि theta two minus theta one भयो। अब यहाँनिर मैले एउटा फाइनल रिजल्ट निकालिदिएँ। फाइनल रिजल्टमा के चाहिँ यो आयो होइन हो, यो आयो final length of rod temperature increase theta two minus theta one, theta one र थिटा टूले टेम्परेचर बढाउँदाखेरि फाइनल उसको चाहियो हो, यो आउँछ होइन। यही क्वेसनलाई मैले गर्दाखेरि यो आउने हो। मैले बिटालाई निकाल्नु छ नि त। अब मैले फर बिटाको चाहिँ ए वान वान राखेँ, ए टू वान राख्दाखेरि यो आउने हो। Theta two minus theta one राखेर वान राखेँ र बिटा टू भनेको पनि मैले बिटा वान भनेको पनि वान राखेँ। वान राख्दाखेरि यो र यो मल्टिप्लाई वानै हुन्छ, एनिथिङ डिभाइड बाई वान भनेको वान एनिथिङ नै हुन्छ हो। त्यही भएर मैले राखेँ। मैले यहाँनिर एउटा त्यसको लागि एरियाको लागि चाहिँ छुट्टै ठुलो दुइटैलाई कम्बाइन गरेर एउटा फिगर बनाएको छु हो। यो भनेको एरिया वान हो, यति भनेको यो सानो बक्स यहाँबाट यहाँसम्म भनेको एरिया वान हो, हो थिटा वान हो। अब यो भनेको हाम्रो यति त हाम्रो के हो, हाम्रो भनेको चेन्ज इन एरिया हो क्या, यो दुईवटा बिचको चेन्ज इन, यो भनेको एरिया टू भयो। फाइनलमा चाहिँ के भन्यो, जस्तै ए टू भनेको A one plus delta A हो नि त हो, यो निकालेँ। अब ए टू भनेको यो, ए वान भनेको यो, मैले यहाँनिर एउटा छ नि इक्वेसन थर्डलाई के भनेको छु, यो डेल्टा ए भनेको beta into A one into theta two minus theta one हो, टेम्परेचर हो। हो मैले यो राखेँ, यो राख्दाखेरि हो। यो राख्दाखेरि हाम्रो क्वेसनमा के आयो? यो आयो। यो आइसकेपछि मैले ए कमन लिएँ। यो सेम माथिको मैले यहाँनिर हल्का एक्स्ट्रा उ गरेर फिगर बनाएर बुझाइदिएको क्या, यही हो, सेम यही हो, तर मैले हल्का फिगर यो आयो। हाम्रो चाहिँ सुपरफिसियल एक्सपान्सनको हामीलाई चाहिँ इक्वेसन यही भनेको थियो, मैले यही निकालिदिएँ। हामीलाई बेसिकल्ली युज हुने भनेको म्याथमेटिकलमा एउटा यो युज हुन्छ र एउटा यो युज हुन्छ होइन। यो हामीले चाहिँ याद गरिराख्नुपर्छ यो कुन बेला हुन्छ यो भने चाहिँ यो beta equals to change in area भन्न बित्तिकै केबाट भन्ने चाहिँ होइन है, हाम्रो चाहिँ जब कि फर्स्ट एरिया वान र टेम्परेचरमा वान भयो भने चेन्ज इन बिटा भनेको चेन्ज इन एरिया हो है भनेर बुझिन्छ क्या। अनि यो माथि के भनेको छ, बिटा भनेको change in area divide by first area into change in temperature भन्ने बुझ्यो हो। आजको चाहिँ यति हो, इट्स भयो सुपरफिसियल एक्सपेन्सन। तपाईँहरू अब मैले एकचोटि यहाँ सुरुबाट देखाउँछु, सुरुबाट सर देखाउँछु। सुपरफिसियलको यो डिफिनेसन हल्का छ आफ्नै ल्याङ्ग्वेजमा लेख्न सकिन्छ। त्यहाँ इन्क्रिज इन टेम्परेचर बढ्यो भने एरिया बढ्छ भन्न बित्तिकै बुझ्न बित्तिकै अरू त आफूले लेख्न पाइन्छ। यसको चाहिँ 3 मार्क्समा आउने हो, त्यो भएर धेरै लेख्नु पर्दैन, यति लेख्दा 3 मार्क्स आउँछ। तर आफूले चाहिँ हल्का यसको चाहिँ डेफिनेसन दिएपछि राम्रो चाहिँ हाम्रो के भन्यो, first rod is A1 and then चाहिँ A1 and its temperature will be theta 1 होइन, and then we experiment second part, then we A2, temperature will be theta 2, then we compare both first area and second एरियाको superficial expansion, then we provide change in temperature and area भनेर यो हल्का डेफिनेसन लेख्न सकिन्छ। मैले चाहिँ डेफिनेसन लेख्नु भनेर मेटलको यसको यस्तो उमा फर्ममा लेख्दै कि सबैले बुझोस् भनेर होइन, सबैले अब हुन त यो अलि इम्पोर्टेन्ट क्वेसन छ, अब सबको एक क्लास 11 11को भए पनि चाहिँ अलि इम्पोर्टेन्ट छ। मैले यो गरेँ। अनि यसपछि मैले होइन डाइरेक्टली प्रोपोर्सनल इन्क्रिज इन एरियाको चाहिँ मैले चेन्ज इन एरियामा उयो गरेर डाइरेक्ट प्रोपोर्सनल यो चाहिँ चेन्ज इन एरियालाई चाहिँ डाइरेक्ट प्रोपोर्सनल फर्स्ट एरिया र त्यसपछि चेन्ज इन टेम्परेचरसँग गरेँ। अनि त्यो गर्दाखेरि दुइटा क्वेसन आयो, दुइटा क्वेसन कम्बाइन गर्दाखेरि एउटा फाइनलको आयो। हामीलाई फाइनलमा क्या बिटा कन्स्टेन्ट भनेर निक्ल्यो। बिटा कन्स्टेन्ट निक्लिने बित्तिकै हाम्रो अब हामीलाई चाहिएको बिटा कन्स्टेन्ट हो, कसरी आउँछ भनेर। अनि मैले यहाँनिर दुइटालाई कम्पेयर गरेर निकाल्दाखेरि बिटा आयो। बिटाको मैले चाहिँ लेन्थ इन र टेम्परेचर इन्क्रिज गराउँदाखेरि थिटा वान र थिटा टूकोबाट निकालेँ। थिटा टू निकाल्दाखेरि बिटा वान र बिटा टूको ऊ भयो, यहाँनिर कम्बाइन भयो। कम्बाइन भइसकेपछि यो बिटाको भ्यालु यति आयो। मैले ए वान र थिटा टू माइनस थिटा वानको ठाउँमा टेम्परेचर चेन्जिङको ठाउँमा वान राखेँ। दुइटै वान राख्दाखेरि हाम्रो beta equals to change in area आयो। चेन्ज इन एरिया आउनु बित्तिकै मैले फर्स्ट एउटा चाहिँ फिगर बनाएँ, जुन चाहिँ मैले चाहिँ दुइटै एरियालाई कभर गरेँ। कभर गरेपछि चाहिँ एरिया भनेको यो हो र चेन्ज इन एरिया यति भयो र दुइटै सबैको एरिया भनेको टोटल ए टू भयो हो। ए टू गरेर फाइनलहरूमा चाहिँ यो आयो हाम्रो चाहिँ माथि मैले निकालेको अलिकति मैले फिगरबाट बुझाउनलाई यति लेखेको। ल हस्।